धेरैवटा मिमहरू म हेर्ने गर्छु, धेरैवटा त्यो जोक्सहरू म सोसल साइटमा थाहा गर्छु कि के भन्छ भने भित्ते पात्रो मात्रै बदलिएको भाइ, म त बदलेको होइन भन्छ। अनि यो किसिमको एटिच्युडले नि तपाईँको लाइफ नि कहिले पनि बदलिँदैन, किनकि तपाईँको लाइफ नि भित्ते पात्रो चेन्ज भएर चेन्ज हुने होइन, तपाईँको लाइफ नि तपाईँ आफू चेन्ज भएपछि मात्रै चेन्ज हुने हो। सो सुन्नुहोस् मेरो विश्वासहरू, यो साल म चाहन्न कि तपाईँको घरको भित्ते पात्र मात्रै चेन्ज भएको, यो साल म चाहन्छु कि तपाईँ पुरा चेन्ज भएको। आमेन, आमेन, आमेन। अब सुन्नु होला, यो सालमा नि तपाईँले नि नयाँ हेबिटहरू विकास गर्नुहोस्, राम्रो बानी विकास गर्नुहोस्। याद गर्नु होला, खराब बानी नि विकास गर्नु पर्दैन, आफै आउँछ। राम्रो बानी नि विकास गर्नुपर्छ। खेतमा नि गहुँ रोप्नुपर्छ, सामा आफै उम्रिन्छ। को कोले बुझ्नुभयो? खेतमा नि बारीमा नि सयपत्री फुल रोप्नुपर्छ, पुष्पराज छोर, घाँस आफै उम्रिन्छ। त्यसरी नै मान्छेको जीवनमा नि असल बानी नि बसाल्नुपर्छ, खराब बानी नि आफै आउँछ। त्यही कारण यो साल नि तपाईँले असल बानी बसाल्नुहोस्। यो साल नि तपाईँले नि आफूले आफूलाई नि प्रार्थना गर्ने व्यक्तिको रूपमा खडा गर्नुहोस्। यो साल नि तपाईँले नि आफूले आफूलाई नि उपवास बस्ने व्यक्तिको रूपमा खडा गर्नुहोस्। यो साल नि तपाईँले आफूले आफूलाई नि दिने व्यक्तिको रूपमा खडा गर्नुहोस्। अनि यो साल नि तपाईँले एउटा प्रतिज्ञा गर्नुहोस् कि यो साल परमेश्वर म संसारलाई हेर्ने छुइनँ, तपाईँलाई हेर्नेछु, तपाईँको वचनलाई मान्नेछु। हालेलुया। मानिसहरू नि जिन्दगी बदलेको चाहना गर्छन्, मानिसहरू नि आर्थिक बदलेको चाहना गर्छन्, मानिसहरू नि आफू माथि भएको चाहना गर्छन्। तर जबसम्म तपाईँको जीवनमा नि असल बानी हुँदैन नि, तपाईँको जिन्दगी नि चाकतै हुन्छ। त्यही कारणले बिल्ड आफूलाई बनाउनुहोस्, अरूलाई भत्काउनुको लागि नि यो साल तपाईँको समय खर्चिनु हुँदैन। विश्वासी ध्यान दिएर सुन्नुहोस् है, यो साल नि तपाईँको समय नि अरू मान्छेलाई भत्काउनमा खर्च गर्नु हुँदैन। यो साल नि तपाईँले नि आफूले आफूलाई नि बनाउनमा खर्च गर्नुपर्छ।